उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट अच्युत घिमिरेको नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। श्रुति सम्वेकमा हामी वरिष्ठ लेखकहरूका उत्कृष्ट कृतिहरू वाचन गर्छौं। श्रुति सम्वेकको आजको श्रृंखलामा पनि हामी बुद्धिसागरको कर्नाली ब्लुज लिएर आएका छौं। कर्नाली ब्लुजको 6 श्रृंखलासम्म हामीले गएको साता सुन्यौं। अब आज सातौं श्रृंखला सुरु हुन्छ पृष्ठ 130 बाट। बाले हाँसे झैं गर्नुभयो। हुत्त उफ्रिएर साइकलमा चढ्दै अघि लाग्नुभयो। म लडिया उक्लिने थालेको थिएँ। अचानक मेरा गोडानेर बिरालो फुर्लुङ्ग पल्टियो। म कराएँ, आमा बिरालो। बिरालो खुब दुब्लाएको थियो। ठाउँ ठाउँबाट रौँ झरिसकेको थियो। यत्रो दिन कहाँ गएर आयो, बिरानो भइसक्यो। आमाले सानो स्वरमा भन्नुभयो, छोड्दे, यही मटेरामा रमाउँछ। बिरालोले मेरा आँखामा आफ्ना निला आँखा जुदाउँदै फेरि म्याउँ गर्यो। सहर बजारमा हराउँछ नले, आमाले फेरि भन्नुभयो। म लडियामा उक्लिएँ। लडियाका पछि पछि दगुरिरहेको बिरालो रागा एकपल्ट कराएपछि फुत्त रतिगढीका झ्याङमा पस्यो। देखिएन। खनेउको रुखमन्तिर ममता दिदीका बा उभिएका थिए। उनले ठुलो ठुलो सबै हेरे। लडिया उनको छेउमा पुग्यो। आमा र उनका आँखा जुधे। उनी निहुरिए। अलिकति दुब्लाएछन्। छेउको खनेउको रुख झैँ खिङ्रिङ्ग सुकेका। उनले दुवै हात जोड्दै भने, राम्रोसँग जानुहोला है। आमाले हात जोड्नुभयो, केही बोल्नु भएन। लडिया धङधगाउँदै मूल सडक उक्लिए। बिदा गर्न आएका सबै पछाडि छुटे, तर बिरालो छुटेन। झ्याङबाट बाहिर निस्क्यो, दुलाम्बे। आमा बिरालो, म फेरि कराएँ। आमा बोल्नु भएन। अनुहारमा उदासीको धुलो उडिरहेको थियो। हाँस झैँ ढलक ढलक हिँडिरहेको लडियाबाट हामफाले चाहिँ म तल ओर्लिएँ। स्याँ स्याँ बिरालो दगुर्दै मेरो छेउ आयो। कातर आँखाले मलाई हेऱ्यो। मैले उसलाई हात दिएँ। हात उक्लेर ऊ छातीमा टाँसियो। लैजाने भए बोरामा हाल, आमाले भन्नुभयो। किन? बिरालोले बाटो देख्यो भने फर्किन्छ। आमाले यति भनेपछि म बोरा खोज्न रन्थनिएँ। सबै देखिरहेको धनीरामले लडियाको दायाँपट्टि झुन्डेको पोकोबाट जुटको सानो बोरा झिक्दै भन्यो, ले एम नधर। बोराभित्र बाँधिएपछि बिरालो अबेरसम्म करायो र मौन भयो, निदाए झैँ। लडिया पालबजार पुग्यो। पालबजारका मान्छेले गर्दन तन्काई तन्काई हामीतिर हेरिरहेका थिए। उमा दिदीले बाला सुटुक्क नमस्ते गरिन्। बाले टाउको हल्लाउनुभयो। आमाले देख्नु भएन। पुल छेउ भागीराम देखियो। दायाँ हातमा बुनिरहेको पङ्खा झुन्डिएको थियो। धुलोले अनुहार पात झैँ मैलेको थियो। निला आँखाले निहाल्यो। अलि बेरपछि मलाई चिन्यो। कहाँ जाइठो, उसले सोध्यो। कटासे बजार, मैले अलि ठुलो स्वरमा भने। ऊ धङधगाउँदै लडियाको छेउमा आयो। धनीरामले राँगाका नाकमा बाँधिएको रस्सीलाई झट्का दियो। राँगा टक्क अडिए। लडियाका ठुल्ठुला काठका पाङ्ग्रा छेउ उभिएर भागीरामले मुसुक्क हाँस्दै भन्यो, पर्वटिया मे बेढप गर्यौनु, बुराइल काका हो, कैक बिसा डे हो। म टोलाएँ। राम राम, आमातिर हेर्दै भन्यो। आमा बोल्नु भएन। मेरा आँखा पिलपिल भए। सारा पालबजार धमिरो देखियो। लडिया अमोरी खोलाको पुल पारी पुग्यो धर्मरिँदै। बा अघि अघि हुनुहुन्थ्यो, टिङ टिङ घन्टी बजाउँदै। आमा, दिदी र म थियौँ अघिल्लो लडियामा। पछिल्लो लडिया कुम्लो कुटिरोले भरिएको थियो। आमा कञ्चटमा दायाँ हात अड्याएर मटेरातिर हेर्दै टोलाइरहनु भएको थियो। बेला बेला सिँगान र आँसु पुस्दै हुनुहुन्थ्यो। बिदा गर्न आएको भागीराम थारू छेलियो। त्यसपछि मटेरा, त्यसपछि पालबजार। बाटामा बेला बेला भेटिएका बालाई डाक्टर साहब भन्ने मानिसहरू छक्क पर्थे र बिदा गर्थे। शीतले ओसिएको वनको सन्नाटालाई कुल्चँदै लडिया हिँडिरहेका थिए। लडियाको देब्रे भित्तामा अडेस लागेकी दिदी टोलाउँदै मटेरा हेरिरहेकी थिइन्। कुवा झैँ शान्त। हामी त बजार पो जाँदैछौँ सोचेर नै त होला। दिदी तीजमा झैँ सुग्घर देखिएकी थिइन्, हरियो कुर्ता सुरुवालमा। रातो रिबनले कपाल एक चुल्टो बाँधिएको थियो। आँखामा कपालको एउटा लहरो पटक पटक लर्किन्थ्यो। उनी दायाँ हातले पन्छाउँथिन्। मैले टोलाएर हेरेको देखिछन् र सोधिन्, के हेर्छस् थारू? केही होइन के? लडिया सालगारी छिरिसकेपछि बोराभित्रको बिरालो चलमलाउँदै फेरि शान्त भयो। अगाडि लडिया हाँकिरहेको धनीरामको ओठबाट सुसेली फुस्कियो। सुसेली सालका रुखरुखमा ठोक्किएर फर्कियो। एकैछिनमा ममता दिदीको चिहानतिर गाँसिएको बाटो आयो र छेलियो। सबैका ओठमा मौनताको चरा बसेको छ, उड्दैन। धपाउन सकिएन।
घिस्रिरहेका लडियाका पाङ्रा सालका पोथ्रा पोथ्रीमा ददारिरहेका थिए। बिस्तारै लडिया अँध्यारो सालघारीभित्र पस्यो। मानिसहरू भन्थे, यो चिहानमाथि बसेको बजार हो। घरका जग खन्दा कैयौंपल्ट मानिसका खप्पर भेटिएका थिए अरे। तल्लो च्यापुहीन खप्पर। मरेका थारूलाई गाड्ने चलन थियो, त्यसैले ती खप्पर थारूका हुन् भनिन्थ्यो। त्यसका लागि कटासेको पूर्वपट्टि जमरा खोलाको किनार थियो। त्यति हो, कहिलेकाहीँ थारूहरूको चिहान बीचमा अकालमा मरेको पहाडिया गाडिएको हुँदो हो। ममता दिदीलाई पनि त गाडिएको थियो। कटासे बजार लोककथाले भरिएको बजार, खैरका रुख र बयरका झाडी फाँडेर बनाइएको बजार अनि संयोगको बजार। स्थानीय बजारै छैन। कोही भन्थ्यो, यी जुम्ली पनि आउन छाड्यो भने यो बजार पनि सुक्छ। देखा छैनौ राजापुरको हालत के छ? कसैले बजारमा नयाँ घर बनाउने सुरु गर्यो भने यस्ता कुरा खुब उम्लिन्थे र सबैको एकै मुख हुन्थ्यो, यहाँ किन घर बनाउँछौ? बा पनि कहिलेकाहीँ यस्ता कुराबाट धर्मराउनुहुन्थ्यो र प्रत्येक झरीमा आमा टायलको चुइने छानोलाई सरापिरहनुहुन्थ्यो। हाम्रो घर पनि थोत्रो न थोत्रो, टायलले छाएको दुई तले। भुइँतलामा बाको मेडिकल, भित्रपट्टि एउटा कोठामा औषधिका र्याक, अर्को कोठामा बिरामी सुत्ने पलङ, माथिल्लो तलाको भित्रपट्टि दाहिनेतिर भान्सा थियो। देब्रे कुनामा बाह्र आमाको ओछ्यान, भान्सासँगै टाँसिएको भित्ताको कुनापट्टि दिदीको ओछ्यान, बाहिर अलिकति फराकिलो आँटीमा मेरो ओछ्यान। छाना अलि होचो थियो, अलिकति उफ्रियो कि छानाको कडीमा टाउको बज्रिन्थ्यो। मटासी आएको एक हप्तासम्म आमा यो घर देखेर ठुस्स पर्नुभएको थियो। मटेराको त्यस्तो नयाँ घर छाडेर बाबा बरबराइरहनु भयो, लौ हेर यस्तो थोत्रो घरमा ल्याएर कति कराकियो। बा एकपल्ट झर्किनु भएको थियो, बल्ल त सरिम, अर्को वर्ष बनाम्ला नि त। एक दुई महिनापछि बल्ल आमाको रिस शान्त भयो। कटासी बसाइसरेपछि बाले रेडियो सुन्न छाडिसक्नु भएको थियो। रेडियोभन्दा बाको मन कुनै बिरामीले ल्याइदिएको एक तारेमा रम्थ्यो। एक साँझ एक तारेका तारमा औँला दसार्दा दसार्दै बाले निर्णय गर्नुभयो, यो घर पनि सानो भयो, कहीँ न कहीँ बाँसको ढुङ्ग्रो त हुनै पर्यो, बाँसको टुङ्गो त हुनै पर्यो। जति कमाउनु थियो यही कटेसामा कमाएँ, जे पर्ला अब पक्की घर हाल्छु। आमाले चुपचाप सुन्नुभयो। मतिर आमाको घुच्चुप फर्केकाले आमाको अनुहारको भाव देख्न सकिनँ। म भने खुसीले फुरुङ्ग भएँ, अब हाम्रो पनि पक्की घर हुने भयो।
तोरे मैं पैया परूं तोरे मैं पैया पढ़ूं तोरे मैं।
रमेशले नै मलाई पहिलोपल्ट सारा कटासे बजार घुमाएको थियो। पुलिस चौकीको छेउमा उसका बाको तरकारी पसल थियो। उसका बा पहिलोपल्ट गेरु वस्त्र लगाएर कटास चरेका थिए। तरकारी पसल उधुम चले पनि उसका बाले गेरु वस्त्र ज्यानबाट खाटा उक्काए झैँ झिकेका थिए अरे। जब उनी नेपालगञ्ज पुगेर फर्किए, पहिलोपल्ट त रमेशलाई पनि चिन्न गाह्रो भएको थियो अरे। छालाका काला जुत्ता, धार बसेको निलो रङको पाइन्ट, छुँदा दाग लाग्ला जस्तो सेतो सर्ट, आँखामा धूप चस्मा र कपालमा काला पत्थर।
फेरिएको यो रूप देखेर सारा कटासे बजारले उनीतिर चोसे मुख लगाउँदै भनेछ, पैसा कमाएपछि मती बिग्रिन्छ भनेको हो रहेछ। सिरिन्ज देऊ न, हाम्रो मेडिकलमा लोखर्के चाहिँ सुटुक्क आइपुगेको रमेशले मलाई भनेको थियो। के सिरिन्ज? सुई लाउँछन् नि। भर्खरै मेडिकलमा प्लास्टिकका सिरिन्ज आइपुगेका थिए। पहिला त प्रयोग गरिसकेका सिसाका सिरिन्ज पानीमा बकबकी उमालेर फेरि प्रयोग गरिन्थ्यो। यसरी सिरिन्ज उमाल्ने काम शिवशङ्करको नै थियो। अब भने उनलाई हाइसन्चो भयो, प्लास्टिकको सिरिन्ज लायो फाल्यो। बा मेडिकलमा हुनुहुन्थेन, त्यसैले मैले डाक्टर चाहिँ गजक्क पर्दै सोधेँ, कसलाई लगाउने सुई? भ्यागुत्तालाई। ऊ खित्रीका हाँस्यो। दुब्लो ज्यानको होचो कदवाला रमेशका कपाल जोगीका झैँ लट्टा परेका थिए। ती बेला बेला अनुहारमा झरिरहन्थे। फेदतिर अलिकति चर्केको सिरिन्ज उसलाई दिएँ। उसले सिरिन्ज र निडल धुलै धुलो भरिएको जाङको गोजीमा के हालेको थियो। बा आइपुग्नुभयो।
नि सा नि द प द नि म द प म प ग म ग नि ग सा नि सा ग म द ग म द पढ़ूं तोरे मैं पै।
पढिस् त? बाले सोध्नुभयो। उहाँको खोकी बल्झियो। खोकी एकछिन रोकिएन। घाँटीका नसा तनक्क तन्किए। अनुहार रातो भयो। रमेश मभन्दा अगाडि नै हुत्तियो। म पछि लागेँ। म छक्क थिएँ, के गर्छ यसले सिरिन्ज? फेरि आएको 3 महिनामा पनि कटासेमा मेरा कोही साथी बनिसकेका थिएनन्। चर्का गीत र होहल्लाका बीचमा रमेशले सोध्यो, भ्यागुतालाई सुई लाउन जाएँ? मैले उसलाई पछ्याएँ। उसले मलाई बजारभन्दा केही टाढा बस पार्क नजिकको पोखरीमा पुर्यायो। कुहिएका सालका पात, चाउचाउका खोस्टा र रक्सीका टुक्रेका सिसीले भरिएको पोखरीको पानी असाध्यै धमिलो र घिनलाग्दो थियो। पोखरी पनि के भन्नु, बर्खे पानी भरिएको खाल्डो जस्तो। अग्ला अग्ला 2 सालका रुखमन्तिरको यो डुङडुङती गनाएको फोहोर पोखरीलाई गनाउनमा कसले जित्ने? जहाँ भ्यागुता त्यहीँ रमेश। एकछिन खुब घोरिएपछि उसले निहुरिएर एउटा भ्यागुतोको पछिल्लो खुट्टा च्याप्प समायो। भ्यागुतो मासका गेडा जस्ता आँखा नचाउँदै छटपटायो। बुरुक बुरुक उफ्रियो। रमेश मतिर फर्केर मुसुक्क हाँस्यो। दाहिने चप्पलले भ्यागुताको एउटा खुट्टा च्याप्दै उसले निहुरिएर निडल पोखरीमा रोप्यो। सिरिन्जमा लेउका छोक्रे छोक्रा झोलिएको पानी भरियो। निडलको टुप्पामा प्याट्ट प्याट्ट चोराउला हिर्काउँदै उसले तीखो निडलको टुप्पो भ्यागुताको चाकतिर सोझ्यायो। यता भने मेरो सास अड्के जस्तो भयो। है दैव! उसले भ्यागुताका चाकमा निडल रोप्यो। यता मेरा पुट्ठामा 100वटा कमिलाका एकैसाथ डसे। उसले सिरिन्जको फेद धकेल्यो। भ्यागुतो बिस्तारै गुब्बारा चाहिँ फुल्दै गयो। फुल्दै जाँदा भ्यागुतो एकपल्ट मात्र ट्वार्र करायो। दोब्बर ढाडिएको भ्यागुतामा कुनै कम्पन थिएन। मर्यो? म तर्सिएँ। रमेश केही बोलेन। जुरुक्क उठ्यो र पाइन्टका घुँडा टकटकायो। मैले काँतर आँखाले भ्यागुतालाई निहालिरहेँ। उसले एकछिन गडेर भ्यागुतालाई निहाल्यो र दायाँ चप्पलले बिस्तारै हल्लायो। भ्यागुतो बुत्रुक बुत्रुक उफ्रियो। दोब्बर ढाडिएको भ्यागुताले पोखरीमा छप्लङ्ग डाइभ हान्यो। ठुलै जादु देखाए चाहिँ रमेश मलाई हेर्दै हाँस्यो। रमेशलाई त यस्तै कुरामा आनन्द आउँछ रे। त्यही दिन रमेशले सुनाएको थियो, एक दिन उसले आफ्ना पसलका सारा टमाटरमा यसै गरी मट्टीतेल भरिदियो। टमाटर रस भरिए चाहिँ पोटीलाई देखिए, खुब बिके। भोलिपल्ट भने सारा टमाटर पालै पालो पसलमा पछारिए। बाउले सबै रहस्य थाहा पाएपछि लगलगी काम्दै अनुहार रातो बनाउँदै गालामा जोरदार चड्कन दिए। थप्पडले उसलाई हगौँ कि मुतु भयो भने बाउको कालो चस्मा भुइँमा पछारिएर टुक्रा टुक्रा भयो। अचेल ऊ टमाटरतिर सोझा आँखाले पनि हेर्दैन। फेरि भ्यागुता पनि त फालाफाल नै छन् नि। किन यस्तो गरेको? मैले सोधेँ। म ठुलो भएर डाक्टर बन्छु कि?
म ग सा सा ग म ग सा नि ध नि सा ग सा सा ग म ग सा ग म द प प द म प ग म ग सा पढ़ूं तोरे मैं पै। म ग सा नि ध
बस पार्क अमोरी खोलावारी थियो। बजार पारी रात बिरात सालका घना जङ्गल बीचबाट अँध्यारो चिर्दै गाडीहरू ओहिरिरहन्थे। राति अबेरसम्म होटलहरू बस र ट्रकको प्रतीक्षामा चटाइको दैलो अलिकति उगारेर उघिरहन्थे। भित्रपट्टि धिपधिपाइरहेका टुकीको उज्यालोमा होटलहरू कहिले निदाउँदैनथे। स्टाफ होटल, उही स्टाफ होटल, उही पुरानो स्टाफ होटल लेखेका साइनबोर्ड होटलहरूका निधारमा झुन्डिएका हुन्थे। ड्राइभर र पुलिस कमिलाका लस्कर झैँ ओहिरिरहन्थे। तिनीहरू राति अबेरसम्म हल्ला गर्थे, दारा किट्थे, टेबल ठटाउँथे। तिनलाई साथ दिँदै सालगारीमा एक तमास अबेरसम्म स्याल कराउँथ्यो। स्याल कराएपछि म भने डरले सिरकभित्र गुजुल्टिन्थेँ। तर बस पार्कमा जति हल्ला र झगडा भए पनि पुलिस आउँदैनथ्यो। यी पुलिसले चौराहाबाट हप्ता उठाउँछन्, एकराजले एक दिन भनेको थियो।
पढ़ूं तोरे मैं।
चौराहामै एकराजकी दिदीको होटल थियो। दिदी खङ्ग्रङ्ग सुकेकी थिइन्। बैंसको उकालो चढिरहेको भाइ र उमेरको उकालो चढिरहेकी आमा उनकै भरमा थिए। आमा त बुढी नै थिइन्। उनलाई लहरे खोकीले सधैँ न्याक थियो। उनी रातभरि खोक्थिन् भने दिनभरि घाममा बसेर आफ्ना ठुटे कपाल कोर्थिन्। कहिले काइयोका काप कापमा जमेको मैल छेस्काले उक्काइरहन्थेन्। भारत हिँडेका एकराजका बा फर्केका थिएनन्। आमा र दिदी अझै एकराजका बा फर्किने आशमा थिए, तर एकराजलाई आश थिएन। सोच्थ्यो, मेरा बा मरिसके। एकराज तिकुनियाबाट छ्यास्यास्ती आइपुगेका जासुसी उपन्यास खुब पढ्थ्यो। त्यसैले उसका आँखा पनि कम्ती जासुस थिएनन्। चिलका झैँ तीखा र गहिरा। चौराहामा एक रातभरिमा कति गालेन लोकल मौवाको रक्सी खपत हुन्छ उसैलाई थाहा हुन्थ्यो।
17 वर्षे उसलाई थाहा भइसकेको थियो बजारको कुन साउ गुप्ताङ्ग पाकेर थला परेको थियो, राति कुन ठाउँमा हजारौंको जुवा खेलिन्छ, पुलिस कति हरामी छन् ऊ सुनाइरहन्थ्यो। एक दुईपल्ट त पुलिसलाई पिट्ने भिडमा धारिलो चिपट समाएको एकराज पनि थियो।
पढ़ूं तोरे मैं पै।
रमेशले मलाई उसित चिन्जान गराइदिएको थियो। त्यस दिन उसले मसित हात मिलाउँदै भनेको थियो, ल दोस्त, कटासेमा स्वागत छ। तर कटासेले मलाई राम्ररी स्वागत गरेन। बजारको पहिलो गल्लीमा भक्तेको किराना पसल थियो। त्यसैले ऊ शानसँग कटासे बजार ठमठम्ती हिँड्थ्यो। पाल्पाबाट झरेको भक्तेले कटासेकै ठूला साउजीकी छोरीसित बिहा गरेर नै यत्रो प्रगति गरेको धेरैले भन्थे। टुप्पाबाट पलाएकाहरू यस्तै हुन्छन्। कसैले उसलाई थुक्दै सरापेको पनि मैले सुनेको थिएँ। एक दिन मैले पनि यसै गरी मनमा नै सरापेको थिएँ। सलाई किन्न उसको पसलमा गएको त कुर्सीमा उत्तानो परेर फुलेको भुँडी कनाउँदै भनेको थियो, के मलाई सलाई बेच्ने भनी ठान्या छौ? यो कुरा मैले एकराजलाई सुनाएको थिएँ। साले धाक दिन्छ भन्दै एकराजले नै सुनाएको थियो। भक्तेलाई उसकी स्वास्नीले पिटेको पिटै गर्छ रे। ऊ रातभरि श्रीमतीका गोडा मिच्छ रे। कहिलेकाहीँ स्वास्नीले भ्वाक्क लात्ती हान्छ रे। यो सुनेपछि पुटुको भुँडी उक्सेको भक्तलाई देख्नासाथ मलाई कुरीकुरी लाग्न थाल्यो। त्यसै खित्का छुट्न थाल्यो। पछि भक्तले पनि थाहा पायो यो फुच्चे मलाई देख्नासाथ हाँस्छ। एकपल्ट त गुप्ताङ्गतिर चोराउला तिर्स्याउँदै चिच्यायो पनि, किन हाँस्छस् साले? हाँसो किन हाँसो, तँलाई के मतलब? उसले बाला भनिदिएछ। बिरामीको भिडबीचबाट बाले अलि ठूलो आवाजमा बोलाउनु भयो, यता आइज। म शिर निहुराउँदै गएँ। बाले हपार्नुभयो, ऐ भक्तलाई किन सताउँछस्? म धुमधुम्ती उभिएँ। लेख्नु पढ्नु छैन, फ्यार्र फ्यार्र हिँड्या छ। बाले दारा किट्नुभयो, खुरुक्क पढेर बस, यसपालि फेल भइस् भने मैले जानेको छु। म माथि उक्लिएँ। 10 वर्ष लागिसकिस्, कुरा बुझ्ने त भइसकिस्। साँझ म थालमा घोप्टो परिरहँदा आमाले मायालु पारामा सम्झाउनु भयो, त्यति चौराहातिर नजा, छि गतिलो सङ्गत भए पो। म केही बोलिनँ, बोलौँ पनि के, सङ्गत त त्यत्तिकै छुट्दैन कि। तेरा बाले पनि के गरेका हुन् कुन्नी? आमा रात दिन गनगनाउन थाल्नुभयो। योपल्ट त बाले अति गर्नुभयो। सुर्खेततिर घुम्न जान्छु भनेर 2 महिना कुन्नी कता हराउनु भयो। बा नहुँदा बिचरा शिवशङ्कर झाले नै मेडिकल सम्हालेका थिए। कम्पाउन्डर भएर केही सिक्न आएका थिए उनी। राति मेडिकलकै बिरामी राख्ने पलङमा सुत्थे। कोही बिरामी आएको छ भने अर्को कोठामा औषधि पन्छाएर सुत्थे। कागती रङको अनुहारमा झुस्स दारी, जिङरिङ्ग कपालमा दुई ठाउँ गाँटो पारिएको लामो टुप्पी। उनी बेसमारी भकपकाउँथे। कलम भन्दा पनि क क कलम भन्दै कन्थे। म पटक पटक जिस्काउँथेँ, तपाईँ त 9 बजेको समाचार पढ्न थाल्नुभयो भने राति 11 बजे सकिन्छ। उनी दाँतका पहेँलेका चेप देखाउँदै हाँस्थे मात्र। दिदी र म कहिलेकाहीँ रिसाउँदा उनलाई भन्थ्यौँ भकभके। हाम्रो घर छेउै शिवबिडी डिपो थियो। हामीले उनको नाम बिगारेर शिवबिडी शङ्कर झा बनाएका थियौँ। बा नहुँदा त शिवशङ्कर नै डाक्टर। उनी बिरामीका आँखा च्यात्दै 300 टर्चको आँखाका कुना कुना चार्थे। उनी अनुहारको छाला तन्काउँदै भन्थे, जिब्रो निकाल्नुहोस् त। बिरामी हिस्सा हाँस्दै लेउटाँसी जस्तो जिब्रो बाहिर निकाल्थे। के भएको डाक्टर साहब? बुखार। उनी बेसरी कन्थे, अरू केही होइन। यसरी उनले कटासे गली नम्बर 3 को हाम्रो मेडिकलको ख्याल राखेका थिए।
When the fans are singing, when the stands right on
म ग सा सा ग म ग सा नि ध नि सा ग सा सा ग म ग
what they say.
2 महिनापछि बल्ल बा आइपुग्नुभयो। 3 जना भरियाले साना ठुला 6वटा कार्टुन मेडिकल अगाडि राखिदिए। घाम ताप्दै टुक्रुक्क बसेका बिरामीको छेउमा शिरमा ढाका टोपी, ज्यानमा उही आकाशे रङको इस्टकोट, दायाँ काँधमा खैरो झोला झुन्ड्याउँदै बा बिरामीको छेउमा आउनुभयो। नमस्ते डाक्टर साहब। सबै बिरामीले हात जोडे। हातमा 300 टर्च झुन्ड्याउँदै मेडिकलको अँध्यारो भित्री कोठाबाट शिवशङ्कर बाहिर निस्के। बालाई देख्नासाथ उनले टर्चसहित दुवै हात जोडे। पप प्रणाम प्रणाम। अगाडिका दुईटा दाँत पिलिका देखाउँदै बा मुस्कुराउनु भयो। म मेडिकलको अग्लो कुर्सीमा उदास भएर बसेको थिएँ, तल झुन्डेका गोडा झट्कार्दै। बाला देख्दा मन हर्र भएर आयो, रौँ रौँ लाग्यो। मैले हतारमा घोप्टेका बाका हात्ती छाप चप्पल ढोगेँ। बा केही बोल्नु भएन। काठको भर्याङ टेक्दै माथि उक्लिनुभयो। माथि त आमा हुनुहुन्थ्यो, न त दिदी। बा छिट्टै तल ओर्लिनुभयो, मेडिकलभित्र छिर्नुभयो अनि एकछिन शिवशङ्करसित गुनगुन गर्नुभयो। मलाई जुरुक्क आधी चाहिँ चौराहा पुगौँ जस्तो लाग्यो, तर मेरा गोडा हल्लिएनन्, सपनामा जस्तो कुल्चिए।
पढ़ूं तोरे मैं पै।
के भयो तँलाई? बाले सोध्नुभयो। बाका आँखा बिलमा घोप्टेका थिए। बोल्न खोजेँ, आवाज निस्किए पो। अनुहार तातो भयो, कानका लोती ताते, आँखामा डम्म तातो हुस्सु भरियो। ला, बाले 5को नोट मतिर फालिदिनु भयो। मैले नोट समातेँ। चौराहामा भुजा बेच्ने मुसलमान बुढीलाई सम्झेँ पानले राता भएका खन्यौका जरा जस्ता उसका दाँत। फेरि मेरो मन धुम्म भयो। बा उठ्नुभयो र छेउमा उभिँदै मेरो जुल्फी कपाल समसमाउँदै मधुरो आवाजमा फेरि सोध्नुभयो, के भयो भन् त? अनुहार र कानका लोतीमा भक्क आगो बले जस्तो भयो। आँसुका ताता ढिक्का बरबरी खसे। म बोल्न सकिनँ, तर मसिनो हिक्का छुट्यो। म फेरि 4 कक्षामा फेल भएको थिएँ। फेल भएको दिन म जमरा खोलाको किनारै किनार दगुर्दै घर फर्केको थिएँ। अरूले त जिस्काए जिस्काए, शर्मिलाले पनि म फेल भएको थाहा पाएर जिस्काएकी थिए।
तोरे मैं पैया पढ़ूं तोरे मैं पैया पढ़ूं तोरे मैं।
पढ्नु छैन लद्दु भन्दै ऊ दगुरेकी थिए। शर्मिला अघिल्लो बेन्चमा बस्थे। अघिल्लोपल्ट म फेल हुँदा ऊ 3 कक्षाबाट थर्ड भएर मेरो बेन्च नजिक बस्न आइपुगेकी थिए। गोरो अनुहार, निधारमा ठ्याक्कै चन्द्रेको जस्तो चन्द्रमा आकारको दाग। उसको निधारको चन्द्रमा हेर्दा हेर्दै मैले पत्ता लगाएको थिएँ, कलेजी ओठको देब्रेपट्टि कालो र बाटुलो कोठी पनि थियो। रमेश, डम्बर, एकराज र यज्ञ सबै पास पास भन्दै दगुरेका थिए। दिदी पनि मुसु मुसु हाँस्दै भिडसँग हिँडेकी थिइन्। म फेल भएको एक्लो मान्छे लुरु लुरु जमौरा खोलाको किनारै किनार चाप परिएका बेसरमका पात चुणाल्दै घर फर्केको थिएँ। कार्यक्रम श्रुति सम्वेक तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, रेडियो ताप्लेजुङ, झापाको एफएम मेची ट्युन्स र बिर्ता एफएम, धरानको विजयपुर एफएम, भोजपुरको रेडियो चोमोलुङमा एफएम, सिन्धुलीको रेडियो सहारा, खोटाङको हलेसी एफएम, रेडियो बर्दिवास, सर्लाहीको रेडियो एकता, रौतहटको नुनथार एफएम, रामेछापको रेडियो तीनलाल, खोटाङको हलेसी एफएम, दोलखा जिरीको रेडियो हिमाली, नुवाकोट एफएम, मकवानपुरको हेटौँडा एफएम र प्रतिध्वनि एफएम, चितवनको रेडियो अर्पण, रेडियो त्रिवेणी र रेडियो चितवनमा पनि सुनिरहनु भएको छ। त्यसैगरी फलेवासको रेडियो पर्वत, रुकुमको रेडियो सिस्ने, पाल्पाको श्रीनगर एफएम, पोखराको रेडियो तरंग, दमौलीको रेडियो भानुभक्त, तनहुँको रेडियो ढोरबाराही, बागलुङको रेडियो सारथी एफएम र गलकोट एफएममा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, बुटवलको तिनाव एफएम र बुटवल एफएम, गुल्मीको रेडियो रेसुङ्गा, कपिलवस्तुको रेडियो बुद्ध आवाज, रेडियो कोवलपुर, सल्यानको रेडियो राप्ती, जाजरकोटको रेडियो हाम्रो पाइला, दैलेखको ध्रुवतारा एफएम, कैलाली टिकापुर र गुलरियाको फुलबारी एफएम, कैलाली एफएम, दाङको रेडियो प्रकृति एफएम, सुर्खेतको रेडियो भेरी र बुलबुले एफएम, जुम्लाको रेडियो कर्णाली, हुम्लाको रेडियो कैलाश र कालीकोटको रेडियो नयाँ कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकमा हामी बुद्धिसागरको उपन्यास कर्नाली ब्लुजको वाचन सुनिरहेका छौं। अब यसको बाँकी अंश वाचन सुनौ।
मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी,
फेरि फेल भइस? बाले मलिन आवाजमा सोध्नुभयो। मैले टाउको हल्लाएँ। बाले धेरै बेर सोच्नुभयो। शिवशङ्करले दुईपल्ट बालाई चिया खानुहुन्छ भनेर सोधे। बा बोल्नु भएन। एकछिनपछि बाले साइकल पुस्नुभयो। दुवै टायर औँलाले थिच्नुभयो। म शिर निहुराएर बसिरहेँ। बस, बाले भन्नुभयो। म लुरुको पछाडि क्यारियरमा तिघ्रा दुवैतिर झारेर बसेँ।
जाऊं मैं धोबे बलिहारी, तूने मेरो मन घर लीनो, जाऊं मैं धोबे बलिहारी,
बजार कटेपछि साइकल खाल्डाखुल्डीमा घोडा झैँ उफ्रँदै दगुर्यो। बाका इष्टकोटका दुई पाता चराको पखेटा झैँ फडफडाइरहे। सिमलको ठूलो रुखबाट साइकल मोडियो र जमरा खोलाको किनारै किनार मेरो स्कुलतिर दगुर्यो। एकैछिनपछि स्कुल देखियो। मध्य दिन स्कुलका कर्कट पार्दा तलाउ झैँ टल्केका थिए। ठिङ्रिङ्ग परेको स्कुलको गेटनेरै बाले मलाई झारिदिनु भयो र बा गेटबाट सोझै बीचमा टाँगिएको राष्ट्रिय झण्डा मुनतिरबाट अझ भित्र छिर्दै हराउनु भयो। बन्द भएकाले स्कुलमा गहिरो सन्नाटा थियो।
जाऊं मैं धोबे बलिहारी,
खिङ्रिङ्ग परेको स्कुलको गेटनेरै बाले मलाई झारिदिनु भयो। स्कुल 5 तह काँडेतारले घेरिएको थियो। तिनै काँडेतारमा अल्झेका कागजका टुक्रा चिसो बतासमा फरफराइरहेका थिए। आँगनको नाइटो नेर ठडिएको झण्डा बेतोडले फरफराइरहेको थियो। म टोलाइरहेको थिएँ। कुन्नी कताबाट हुत्तिएर एउटा जुरेली आइपुग्यो। काँडेतारमा थपक्क बस्यो। कोठी जस्ता आँखा भएको जुरेलीले यताउता उता उता टाउको बटार्यो। एकछिन चुच्चाले पखेटाका काप गनायो। बुर्र उड्दै काँडेतारमा टेक्न थाल्यो। मेरो मन पनि जुरेली भयो।
धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी,
मैले बिस्तारै सुसेली हालेँ। जुरेलीले टाउको बटारेर कोठी जस्ता आँखा मतिर तेर्सायो। उड्छ कि भनेर म ठुटो झैँ उभिएँ। जुरेली हेर्दा रमाइलो लागिरहेको थियो, तर म अचानक आफू फेल भएको कुरा सम्झेर झस्केँ। छातीमै पहिरो गयो। 4मा दुईपल्ट फेल। झोक चल्यो। कुप्रिएर माटोको डल्लो समाए। डल्लो जुरेलीतिर बत्तियो। भत्याक्क जुरेली उड्यो। जमरा खोला हुँदै माथि माथि अझै माथि। जुरेली हुन पाएको भए म यसै उड्थेँ, उडिरहन्थेँ, पढ्नै पर्दैन थियो। एकैछिनमा जुरेली आकाशमै हरायो।
बलिहारी।
पर पर आकाशलाई छोएको फुङ्ग उडेको निलो पहाड थियो। पहाडमाथि सेता गुब्बारा जस्ता बादल उडिरहेका थिए। मैले सुनेको थिएँ त्यो पहाड चिसापानीमा पर्छ। म पहाडतिर हेर्दै फेरि टोलाइरहेको थिएँ। थापा सर त भित्रतिरबाट गेटसम्म आइसकेका रहेछन्। छेउमै आइपुग्दा बल्ल पो देखेँ, चिउँडोसम्म तल झरेको डोरीवाल ह्याटमा सजिएर मुसु मुसु हाँसिरहेका थिए। म निहुरिएँ। के छ वृषबहादुर कक्षा 5? सरले भने। म निहुरिरहेँ, केही बोलिनँ, बुझिनँ के भनेका हुन् सरले। योपालि राम्ररी पढेर पास हुनु, सरले भने। सधैँ तिम्रा बाले पास गराएर हुन्न। म ट्वाल्ल परेँ।
पूरा कर दो, गरीब की इच्छा पूरा कर दो, तुम तो
एकछिनपछि बा पनि देखिनुभयो। मेरो छेउमा साइकल टक्क रोक्नुभयो। बस, म साइकल चढेँ। बा केही बोल्नु भएन। केही दिनपछि म कक्षा 5 को सेक्सन बीमा थिएँ। लालीगुराँस समूह। अगाडि डेस्कमा बासनादार नयाँ किताब चाङ लागेका थिए। सँगै थिए एक दर्जन साइन पेन। पहिलो घन्टी नेपाली पढाउने थापा सर आउन बाँकी थियो।
हारी जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी।
बाले गर्दा म कक्षा 5मा आइपुगेँ। वृषबहादुर फेल भएको होइन, नाम छुटेको भनेर सरले भनेपछि सबैले पत्याएका थिए। त्यो सम्झेर मलाई रौँ रौँ लाग्यो। झलझली बाको अनुहार सम्झेँ। लालीगुराँस कापी पछाडितिरबाट पल्टाएँ। सादा पाना एकछिन सुमसुमाएँ र रातो साइन पेनले लेखेँ, मेरो बा जस्तो यो संसारमा कोही पनि छैन।
चैन कहाँ से पाऊं,
डाक्टर नन्दनले एक्सरे बोर्डमा टाँस्यो। झिलिक्क बोर्डका पछाडि बत्ती बल्यो। एक्सरेभित्र बादल जस्ता सेता धर्के धर्काले बने जस्तो टाउको देखियो। यी यहाँनिर रगत जमेको छ, उसले रातो डटपेनले टाउकाको दाहिनेतिर देखायो। त्यसैले प्यारालाइसिस भएको हो। त्यहाँ चित्र बनाउँदा लतपत्ती जस्तो मोटो र फुलेको धर्को थियो। ठिक हुन्छ त डाक्टर साहब? किन नहुनु, ढिलो चाँडो त हो नि। उसले मतिर हेऱ्यो। जमेको रगत झिक्न पगाल्न सक्यो भने ठिक हुन्छ। ए ठिक भयो भने बा फेरि चप्पल पटपट पड्काउँदै हिँड्न सक्नुहुन्छ अरे। अझै कति दिन यहाँ बस्नुपर्छ? मैले सकिँदै गएका पैसा सम्झेर सोधेँ। केही दिन त राख्नै पर्छ। उसले प्याडमा कलम धगुरायो। डाक्टर मोहम्मद आएपछि थाहा हुन्छ। डाक्टर मोहम्मद कहिले आइपुग्लान् सोच्दै म सिँढी उक्लेँ।
दुख किसे सुनाऊं रे,
वार्डमा छिर्ने बित्तिकै कर्कश आवाजले कान लुछ्यो। पल्लो बेडको बालक बेसमारी रोइरहेको थियो। सँगैको बेडमा थपिएको थारू हे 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 गर्दै चिच्याइरहेको थियो। हिजो नेपालगञ्जबाट फर्कँदा ढोकैमा उसले हे हे हेले स्वागत गरेको थियो। ऊ रातभर कुनातिरको बेडमा चिच्याएको थियो। छोटको चुप बैठ भन्दै उसले उसलाई कुरुवाहरूले सम्झाइरहेका थिए। छोटको चिच्याएपछि बालक तर्सिन्थ्यो र रुन्थ्यो। म रुवाई र चिच्याहाट छिचोल्दै आमा छेउ पुगेँ। हतारिँदै आमाले सोध्नुभयो, के भने त डाक्टरले? ठिक हुन्छ रे। बानिँदैरहनु भएको थियो। कति दिन लाग्छ रे त? त्यो त डाक्टर मोहम्मद आएपछि थाहा हुन्छ रे। हाम्रो कुरा सुनिरहेका कृष्णजीको अनुहार बिग्रियो। उनी आएदेखि डाक्टर मोहम्मदलाई नै कुरिरहेका थिए। दिनमा 3 पल्ट त उनी तल झर्थे र सोध्थे, डाक्टर मोहम्मद आउनुभयो? कति प्यार प्यार गरेको, आएपछि त माथि नै आइहाल्नुहुन्छ नि, जवाफ पाउँथे। त्यसैले कृष्णजी अस्पताललाई दिनभरि सरापिरहन्थे अनि कराउँथे, त्यो डाक्टर मोहम्मद किन आउँथ्यो? हामी सुनिरहन्थ्यौँ, उतै उसको प्राइभेट हस्पिटल छ, कुनै बिरामी जाँच्यो कि त्यतै सिफारिस गर्छ रे। उनी कोठामा फनफनिए, आए पनि के सिटामल खुवाएर निमोनिया ठिक हुन्छ?
चैन कहाँ से पाऊं।
हे हे हे, छोटको फेरि चिच्यायो। कृष्णजी शान्त भए, मुख बिगारे, कुन दशा लाएर यो अस्पतालमा ल्याइएछ? हल्ला नगर्नुहोस् त, नर्स आएर हपारी, यहाँ अरू पनि बिरामी छन्, तिनले सुत्नु पर्दैन। मलाई यो सुरुचि नामकी नर्स मन पर्दिन, सधैँ रिसाए जस्तै देखिन्छ। बिरामी रोए पनि रिसाउँछ, हाँसे पनि रिसाउँछ। उसको पालो कहिले सकेला र नर्मदा आउली भनेर म घडीतिर हेर्छु। सुरुचि फतफताउँदै गई। एकछिन त सबै शान्त भयो, तर हे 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 गर्दै फेरि छोटको चिच्याइहाल्यो। ऊ चिच्याउन थालेपछि छेउमा बसेकी उसकी बुढी आमाले उसको कपाल चमचमाउँदै भनी, चुप बैठ, चुप बैठ। छोटकुले 30 नागेको थिएन, खर्लप्प सुकेको थियो। हरेकपल्ट निद्राबाट एक्कासी पानीमा डुबे चाहिँ अत्तालिँदै उठ्छ, लामो लामो सास फेर्छ र चिच्याउँछ। छोटको चिच्यायो भने बा छटपटिनुहुन्छ, बा छटपटिएपछि हाम्रो सातो जान्छ।
सावरिया तुझ बिना चैन कहाँ से पाऊं।
खान्न कस्तो गनाएको बा छटपटाउनु भयो। बालाई लिटो घोलेको दुध मन पर्दैन। चमच मुखतिर बढाउँदा दाँत किट्नुभयो। आमाका पसिना छुटे। नखाने भए नखाऊ, आमा कुर्सीमा थचारिनु भयो। मेरा लागि खाने हो र? बा बोल्नु भएन। दाहिने हात स्याहार स्याहार सलाइनको डन्डीमा तसार्न थाल्नुभयो। एकदम चुप। के भयो बजै? नर्मदाको आवाज आयो। एहे, नर्मदा आएछ। म तङ्ग्रङ्गिएँ।
आज भने चुल्ठो पारेको कपालमा उसलाई झन् सुहाएको थियो। केही खान्न नि त, आमाले भन्नुभयो, केही निलिहाल्यो भने खोकी चल्छ। चिन्ता नगर्नुहोस् भन्दै ऊ सर्याक सर्याक गए। झ्यालमाथि बसेर तल झरेका गोडा हल्लाउँदै सबै हेरिरहेको म तल झरेँ। नर्मदाले भनेपछि केही न केही त पक्कै हुन्छ। एकछिनपछि नर्मदालाई पछि लगाएर डाक्टर नन्दन आयो। नर्मदाको हातमा थियो गुजुल्टिएको पाइप, गडेउला जस्तो। फेरि पाइप, म तर्सिएँ। नर्मदाले घ्यार्र पार्दै हरियो पर्दा तानी। डाक्टर नन्दनले बाको निधार छाम्यो। औँलाले बाका आँखा तन्कायो, आँखाका कुना कुना चार्यो अनि सुस्केर हाल्दै ठडियो। नर्मदाले पाइप लिई। उसले पाइप तनक्क तन्कायो र बाका कानमा झुकेर रानो मौरी झैँ भुनभुनायो, म यो पाइप नाकबाट छिराउँछु, खाना निले झैँ निल्नुहोला। मरे नि, मेरो हातगोडा फतक्क गले, पिँडोला फर्केला जस्तो भयो। हुन्न, बा पनि बटारिनु भयो। सिरानिर उभिएकी आमाको अनुहार रातो भयो, तर कसको के लाग्छ। आमा पनि बाका काननिर झुक्नुभयो, भनेको गर्नुहोस्, बाँच्नु त पर्यो के रे।
कहाँ से पाऊं
डाक्टरले छाला जस्ता सेता पन्जाले पाइपमा चिल्लो पदार्थ दल्यो। पाइप चिल्लो भएर ट्युबलाइट झैँ टल्कियो अनि उसले पाइप बाको नाकको दाहिने पोरातिर बढायो। मेरो नाक दुख्न थाल्यो, देब्रे कोखा चस्कियो। पाइप बाको नाकभित्र जाकियो, बा छटपटाउनु भयो। तान्नुहोस्, भित्र तान्नुहोस्, डाक्टर नन्दन करायो। पाइप सुलुलुलु छिर्दै गयो। आमाको अनुहार निलो भयो, मेरो कालो। मैले आफूलाई थाम्न सकिनँ। हरियो पर्दा बाहिर फुत्त निस्केँ। झ्याल बाहिर फिजारिएको आकाश पनि हेर्न सकिनँ। भनन्न रिङ्गटा चल्यो। ल भइ त हाल्यो, डाक्टर नन्दनको मधुरो आवाज आयो। नर्मदाले पर्दा तानेर फोल्ड गरेर कुनामा ठड्याई। डाक्टर नन्दनले भने झैँ नाकबाट छिरेर पाइप नाभिसम्म पुगेको थियो।
कहाँ से पाऊं ओ सावरिया।
आमा ट्वाल्ल पर्नुभयो। नर्मदा र डाक्टर नन्दन गए। मैले बाला निहालेँ। बलेसी जस्तो पिसाब फेरि पाइपभित्रै फनक्क घुमेर बेडमुनतिर झुन्डेको थैलोमा तप्कियो। भर्खरै नाकभित्र पसेको पाइपको टुप्पो हात्तीको पुच्छर चाहिँ थर्र हल्लियो। राति आमाले आधा लिटर लिटो र दुध त्यसरी पाइपमा खनाउनु भयो, जसरी सुकेको नलमा पानी खनाउँछन्।
रंग सारी गुलाबी चुनरिया रे, रंग सारी गुलाबी चुनरिया रे, मोहे मारे
जे पाए त्यहीमा पैसा पानी जे खनाएर पनि हुन्छ, आमा मुरमुरिनु भएको थियो। यसले त साइकल 3 दिन पनि टेकाउँदैन। आश गर्दै सधैँ ट्वाल्ल परेर हेर्छु। बाले भन्नुभएको थियो, ल्याइदिएँ, यिनैका लागि त हो यति दुःख गरेको। 5 पास भएपछि साइकल किनिदिउँला, मटेरा हुँदै बाले बाचा गर्नुभएको थियो। म 5 कक्षामा पुगेँ, बाले साइकल ल्याइदिनु भयो। साइकल तिकुनियाबाट आएको थियो। मैले सोचेको जस्तै हिरो रेन्जर साइकल, कालो डन्डी भएको, घामका तीखा धार जस्ता तिल्लीवाल। मैले रमाउँदै साइकल चढेर सारा कटासे फन्का लगाएको थिएँ। पर सालगारी पुगेर पिसाब फेरेर फर्केको थिएँ। राति कतै चोरले लग्यो कि भनेर डराउँदै साइकल हेर्न 3 पल्ट झरेको थिएँ। अर्को दिन साइकल लिएर 9 बजे नै स्कुलतिर कुदेँ। स्कुल हिँडिरहेका विद्यार्थी बाटामा भेटिए। म तिनको टाङ्नेरै पुगेर जोडले घन्टी बजाउँथेँ। ती तर्सेर भ्यागुता चाहिँ बुत्रुक्क उफ्रिन्थे। कसैले अलिक पर पुगेपछि गाली गर्थे, कसैले भने चिच्याउँदै भन्थे, ए मलाई पनि चढा न। यस्तो सुनेपछि म गमक्क पर्थेँ। कक्षा 5मा साइकल हुने विद्यार्थी म मात्र थिएँ।
रंग सारी हो पहनी सारी गुलाबी चुनरिया रे।
जमरा खोलाको तिरैतिर साइकलमा हुर्किँदा बाटो छेउका बेसरमका फूलले गाला छुन्थे। चिसो बतासले पम्का हम्किरहेको हुन्थ्यो। खोला किनारमा उभिएका बकुल्लाका बथान घन्टीको आवाज सुनेर भुर्र उडिरहेका थिए। यस्तो गर्व र आनन्द त कहिल्यै आएको थिएन। आँखाभरि बाको अनुहार झलझली आइरहेको थियो। म मनमा नै बाचा गर्थेँ, म अब खुब पढ्छु, फेल हुन्न, बाला दुःख दिन्न। यसरी बाचा गर्दा ह्यान्डल समाइरहेका हात दहरा हुन्थे। लौजा, अचानक साइकलको पाङ्ग्रामा एक हात लामो काठ फस्यो। धडाधड तिल्ली भाँचिए। पृथ्वी ढलपलाउन थाल्यो। एकातिर खेतको कान्लो, अर्कातिर जमराको चिसो पानी। ढलपलाएको साइकल थाम्न जुरुक्क उचालिए। अघिल्लो पाङ्ग्रा कान्लातिर ददारियो। साइकलको डन्डीको एउटा गहिरो झट्का मर्ममै लाग्यो। चक्कर आयो। ढुङ्गामाथि अण्डकोष तेर्स्याएर ठूलो घनले हिर्काए झैँ पो भयो। बोकालाई खसी बनाए जस्तो। अँध्यारो हुँदै गयो। बाँच्न त यति नै रहेछ। केही समयपछि गाढा हरियो कोसा पलाइसकेको केराउले भरिएको कान्लामा होस आयो। जमराको चिसो बतासले कञ्चट छोएर जाँदा खुब चर आयो। जाँदा कान नराम्ररी ददारिएछ। बतबती पोल्न थाल्यो। पेट बटारिएर दुख्न थाल्यो। घुँडानेर हरियो काई र लचिलो माटोको टाटा बसिसकेको थियो। त्यसलाई टकटकाउनुभन्दा अघि स्वात्त दुवै हात दुखेको ठाउँतिर सलबलाउन पुगे। फेरि संसार अँध्यारो भयो। मलाई लाग्यो एउटा त फुटेछ।
दुखाइ र अत्यासमा छाम्दा मैले एउटै मात्र अण्डकोश फेला पारेँ।
चुनरिया रे मोहे मारे नजरिया सवरिया।
दुवै पखेटा फिजारेर जमरा खोला माथि माथि उडिरहेको बकुल्लो अलि परको ठुटोमा थपक्क बस्यो। लामो घाँटी तन्काउँदै मलाई हेर्न थाल्यो। मेरो सास जाला जस्तो भयो। यता एउटा अण्डकोश छैन, उता अघिल्लो पाङ्रामा कैयौँ तिल्ली छैनन्। म बल्ल तल्ल उठेँ। अचानक अण्डकोश सुलुल्ल पेटतिरबाट तल झऱ्यो। हर्षले पितृका आँसु निस्के। साइकलका 15वटा तिल्ली भाँचिएका थिए। अघिल्लो पाङ्राको कभर बाङ्गिएको थियो। भाँचिएका तिल्लीलाई अरू सग्ला तिल्लीमा बटारिदिएँ। यति हुँदा पनि साइकल गुर्कियो। म रुन्चे अनुहार बनाएर स्कुलतिर उम्किएँ। पहिलो क्लास पढाउन थापा सर आए। हाजिर गराउन नाम फलाक्न थाले। मेरा आँखामा भने साइकलका भाँचिएका तिल्ली टल्किरहेका थिए। जब ती टल्कन्थे कानका लोती ताता हुन्थे। निधार गरुङ्गो भएर आउँथ्यो। बिहानसम्मको एकदम नयाँ साइकल अब भने थोत्रिएको थियो। सारा संसार हुस्सु जमेको सिसाको झ्याल चाहिँ धमिलो हुँदै गयो।
करो ना बतिया जाओ जीजा।
सुन्नु हुँदैन? सरले कञ्चटका रौँ तान्दै झस्काइदिए। मेरा लागि सरको अनुहार पनि धमिलो। बोलाको बोलाइ छु, सरको चर्को आवाज आयो। ध्यान कता छ तपाईँको हिरोज्यू? मैले शिर निहुराएँ। कोठाको कुना कुनामा सर्याक सुरुको आवाज चलपलायो। सरले मायालु पाराले सोधे, के भयो भन् त? मेरो आँसु बरबरी झरे। मैले ददारीको कान देखाउँदै काँपेको आवाजमा भने, सर म लडेँ, मेरो साइकल भाँचियो। कक्षा कोठामा गलल्ल सबै हाँसे। 3 घन्टेपछि मलाई स्कुलमा बस्न मन लागेन। हाफ टाइममा साइकल कुदाउँदै टाप बसेँ। कटासी बजारको पुछारमा पश्चिमपट्टि जहाँ सूर्य अस्ताउँथ्यो त्यतैतिर शर्मा साइकल स्टोर थियो। त्यस पसलका साउलाई म शर्मा अङ्कल भन्थेँ। पसलमा नयाँभन्दा पुराना टायर पड्केर हिस्सा हाँसे जस्ता साइकल हुन्थे।
ए जी बाली है आए बाली है मोरी
भान्जा चिया खान्छौ? निलो र बिट उग्रिएको टोपीबाट बाहिरसम्म लतारिएको कपाल तन्काउँदै कन्याउँदै शर्मा अङ्कल मलाई देख्ने बित्तिकै हाँस्थे। कपाल कन्याउँदा बुरुर र चाया खस्थ्यो। उनी आज पनि हाँसे। मैले धर्मराउँदै साइकलबाट तल ओर्लेर साइकल स्ट्यान्डमा अड्याएँ। उनी छेउमा आइसकेका थिए। एकदम लोभी पाराले नयाँ साइकल निहाले। दायाँ हातले टिङटिङ साइकलको घन्टी बजाए र साइकलको ह्यान्डल यताउता बटार्दै झुस्काए। नयाँ साइकलको तिल्ली जति सबै कहाँ बेचेर आयो? बाले बनाएर लिए भन्नुभएको छ। मैले ढाँटेँ। बाले भन्नुभएको छ भनेपछि धेरै ठाउँमा काम बन्थ्यो। बाले भने हप्तौँपछि थाहा पाउनुहुन्थ्यो। ल त यसो सैर गरेर आऊ, उनले कञ्चट कनाउँदै भने, 1-1.5 घन्टामा बनाइदिन्छु। म प्यान्टको गोजीमा हात घुसार्दै टलिन हिँडेँ। प्यान्टको गोजीमा हात घुसारेर हिँड्न मैले बासितै सिकेको हुँ।
करो ना बतिया जाओ जीजा।
अमौरी खोलाको पुल छेउमा चटाइले बारेको पङ्कज हेयर ड्रेसर सैलुनमा पङ्कज नाई कुर्सीको पछाडि टाउको झुन्ड्याएर उगिरहेको थियो। भित्ताभरि टाँसिएका हिरोइनका पोस्टरबीच ऊ कि त कपाल काट्थ्यो कि त यसरी उङ्थ्यो कि ग्राहकको गालाभरि सेतो फिँच पोतिसकेपछि कानमै मुख जोडेर बरबराउँथ्यो। थाहा छ कि हजुर, विष्ट साउकी जेरी छोरी राति राति यही पुलबाट बेसरम झाडीतिर जान्छे। मलाई भने उसका यस्ता कुरा मन पर्दैनथे। जिङ्रिङ्ग कपाल, झुस्स दारी, कलरमा मैल भरिएको सर्ट, कुर्कुच्चा थेप्चिएको चप्पलमा धुलाम्बे स्कुस जस्ता गोडा भएको ऊ परै बोल्थ्यो, ओरै ठस्स गनाउँथ्यो। छि, ती पहेँला लेउ जमेका दाँत, गुटखा खाँदै पिच्च थुक्ने गरेको पसलको पश्चिम कुनो टट्टी खानाभन्दा फोहोर भइसकेको थियो। त्यहाँ घिनलाग्दा हरिया माखा भन्किरहन्थे। उसले झुन्ड्याएका ठुल्ठुला ऐनामा आफ्नो अनुहार त कपाल त हेर्न म दिनदिनै आउँथेँ। साँझ पख कहिलेकाहीँ फेरिमा कानका पट्टी पनि खोलिदिन्थ्यो। बा पनि त कपाल र दारी काट्न यसकोमा आइरहनुहुन्थ्यो।
जी जा जा जा।
देब्रे भित्ताको किलामा झुन्डेको थोत्रो र धुलै धुलो भरिएको रेडियोमा विविध भारती घन्किरहेको थियो। ऊ गीतमै लट्ठिएको थियो, त्यसैले उसले म आएको थाहा पाएन। मैले एकछिन ठूलो ऐनामा आफ्नो अनुहार निहालेँ। मेरो कपाल सुकेको बयरको झ्याङ झैँ हेर्दै दिक्क लाग्दो देखिएको थियो। कणेर साइकल हाँक्दा बगेका पसिना र त्यसैमा टाँसिएको धुलाले अनुहार गर्दनभन्दा पनि अलिक कालो देखिएको थियो। फुत्त बाहिर निस्केँ। चैत महिना लागेकाले होला बजारमा छ्यास्यास्ती फ्याँकिएका थोत्रा प्लास्टिकका टुक्रालाई बतासले फनफनी रिँगाउँदै अमौरी खोलातिर उडाइरहेको थियो। म अनुहारको धुलो पखाल्न अमौरी खोलातिर ओर्लिएँ। अमौरी खोला हो कि कमलपित्तको रोगी, किन यसरी सुक्दै गएको होला? खोला बजार पस्छ कि भनेर फलामका ठुल्ठुला जालीमा ढुङ्गा कोचेर बार लगाइएको थियो। तिनै फलामका जालीमा प्लास्टिक बोरा, कपडा र ढालका टुक्रा टुक्री अल्झेका थिए। खोला औषधि, रक्सी र बियरका बोतलले भरिएको थियो। उँधो उँधो गाउँतिर सबैले यही अमौरी खोलाको पानी पिउँथे, तर बजारमा घरभित्र बनेका टट्टी खाना यही खोलामा जोडिएपछि खोलाको पानी पिउँदा कैयौँ गाई गोरु भैँसी बिरामी भएको आरोप गाउँलेहरूले लाउँथे। एक अन्जुली खोला छप्प अनुहारमा छम्केपछि म बौरिए जस्तै भएँ।
श्रुति सम्वेकमा अहिले हामीले सुनेको वाचन बुद्धिसागरको उपन्यास कर्नाली ब्लुजको वाचन हो। यसै वाचनसँगै अब आजलाई कार्यक्रम श्रुति सम्वेकबाट बिदा लिने बेला भएको छ। बिदा हुनु अघि हाम्रो ठेगाना कार्यक्रम Shruti Sambeg, Ujyaalo 90 network, post box number 6469, Kathmandu. यदि तपाईँ इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना shruti_shruti@unn.com.np। हवस् त, अर्को साता कर्नाली ब्लुजको आठौं श्रृङ्खला लिएर आउनेछौं। त्यसअघि शुक्रबारको श्रृङ्खलामा कमल प्रसाद गेवालीको पुस्तक कर्मको वाचन हुनेछ। आजका लागि प्राविधिक साथी दिनेश निरौला र म प्रस्तोता अच्युत घिमिरे बिदा चाहन्छौं। शुभरात्रि।